यो कोभिड-19 को बीचमा बाणगंगा नगरपालिकाको विकास र असार मसान्त नजिकै छ। विकासलाई कसरी तपाईँले लिनुभएको छ र यो विकासको गति कुन रफ्तारमा अगाडि बढेको छ अथवा कोभिडको असर के छ?
हामीले अघिल्लो वर्ष जसरी चैतको 11 गतेपछि लकडाउन भयो र लकडाउनको कारणले केही केही योजनाहरू प्रभावित भए, यद्यपि त्यसका बावजुद पनि हामी 90-91% काम सम्पन्न गर्न सफल भएका हौँ भने यो वर्ष हामीले समयमै नै यो कोभिडको फेरि चाहिँ सङ्क्रमण बन्न सक्छ भन्ने कुरा समयमै बुझेर हामीले विकास निर्माणका कामहरूलाई एकदम तीव्र ढङ्गले अगाडि बढाएका थियौँ र यो सङ्क्रमणको स्थिति नआएको भए हामी जेठ 15 भित्र करिबै 90% योजनाहरू सम्पन्न गर्ने कार्यतालिका अनुसार अगाडि बढेका थियौँ र अहिले यसको दोस्रो भेरिएन्टका बावजुद पनि हामी विकास निर्माणका कामहरूलाई गतिलो गरी अगाडि बढाएका छौँ र अघिल्लो वर्षभन्दा हाम्रो कम विकास बजेट खर्च हुने स्थिति हुँदैन। हामीले समयमै ठेक्का बन्दोबस्त गरेका थियौँ। ठुला योजनाहरू हाम्रो 36वटा योजनाहरू मध्येमा 17वटा योजनाहरूको भुक्तानी नै गइसकेको छ भने 19वटा योजनाहरूको मध्ये पनि धेरै योजनाहरूको फाइल पेश भइसकेको छ र त्यसलाई अनुगमन गर्नुपर्ने र विभिन्न कागजी प्रक्रियाहरू बिलहरू मिलाउन पर्ने अवस्था भएको हुँदा तिनीहरूको निकासा रोकिएको मात्र स्थिति, तर यी कम्प्लिटै 36वटा योजनाहरू कम्प्लिट भइसकेका छन् भने उपभोक्ता समितिहरूबाट हामीले सम्पन्न गर्नुपर्ने योजनाहरू पनि 55% भन्दा माथि हाम्रो सम्पन्न भएर निकासा गइसकेको छ भने धेरै फाइलहरू काम सम्पन्न भएर फेरि हाम्रो योजना शाखामा पेश भइसकेका छन् भने सबै वडाहरूमा साना साना लक्षिततर्फका कार्यक्रमहरू गर्ने जो भेला गरेर गर्नुपर्ने खालकाहरू हुन्थे त्यसमा चाहिँ प्रभाव परेको छ र यदि जेठको 15-17 गतेपछि या असार लागिसकेपछि पनि हामीले काम गर्ने खालको स्थिति बन्यो, यो दोस्रो भेरिएन्ट नियन्त्रणमा आयो भने फेरि ती धेरै दिन लाग्ने खालका कामहरू होइनन्, हामी ती सबै कामहरू सम्पन्न गर्छौँ। यदि यो स्थिति असारभरि नै पनि रह्यो भने केही केही हाम्रो लक्षिततर्फका योजनाहरू बाँकी रहलान् जो समूह जम्मा गरेर सम्पन्न गर्न पर्ने खालका योजनाहरू भने भौतिक पूर्वाधारका योजनाहरू हामी मलाई लाग्छ कम्प्लिट चाहिँ सम्पन्न गर्छौँ।
यो भौतिक निर्माणतर्फै प्रदेश सरकार र केन्द्र सरकारबाट आएको जुन बजेट छ त्यो पनि पूर्ण रूपमा कार्यान्वयन हुन्छ कि फ्रिज हुने अवस्था छ?
प्रदेश सरकार त्यो विद्यालयहरूतर्फको पनि हामीले योजना सम्पन्न सम्झौता गरेर काम सुरु भइसकेको छ। समपूरकतर्फका पनि योजनाहरू कामको चरणमा प्रवेश गरिसकेका छन् र अन्यतर्फ आएका योजनाहरू पनि सम्पन्न भएका छन्। त्यस कारणले रकमै फ्रिज भएर जाने स्थिति जहाँसम्म आउँदैन।
यो अब आउने आर्थिक वर्षका लागि योजना निर्माणका लागि अब छलफलहरू गोष्ठीहरू गर्ने बेला पनि आएको छ। अन्य गाउँपालिकाले विभिन्न अनलाइन माध्यमबाट अब सुझावहरू पनि मागेको छ कि अब आर्थिक वर्षमा यसरी के कुन काम गर्दा राम्रो हुन्छ भनेर यो हकमा बाणगंगा नगरपालिकाले के गरेको छ?
हो, यसको निमित्त हामीलाई सङ्घीय सरकारबाट प्राप्त हुने बजेटको सिलिङ पनि प्राप्त भइसकेको छ र योजना छनौट गर्दाखेरि अपनाउन पर्ने तरिका विधिहरूको बारेमा पनि योजना बनिसकेको छ। सबै वडाहरूमा हामीले हिजो नै केही मेयर उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत, केही उपलब्ध वडा अध्यक्षहरू बसेर यस विषयमा छलफल पनि गऱ्यौँ र सबै वडाहरूमा मेल मार्फत हामीले यो ढाँचामा चाहिँ योजना छनौट गर्ने विधि प्रक्रियालाई अवलम्बन गर्नको निमित्त जानकारी गराएका छौँ भने सुझाव पनि सम्बन्धित वडा मार्फत सुझाव पनि पठाउनको निमित्त हिजो नै हामीले जानकारी गराइसकेका छौँ र हामीलाई सिलिङ पनि प्राप्त भइसकेको हुनाले केही दिनभित्र, मलाई लाग्छ 5-7 दिनभित्र हामी कार्यपालिकाको बैठक बसेर यो मितिभित्रमा योजना छनौट गरेर ल्याउने भनेर निर्णय गर्छौँ।
हस्, धन्यवाद।